नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको भू राजनीति यथार्थ रहेको भन्दै त्यसप्रति हिंसाबोध गर्न आवश्यक नरहेको बताउनु भएको छ। दुई ठूला मुलुक बीचमा रहेको नेपालले त्यसको सदुपयोग गर्न सक्नुपर्ने उहाँले बताउनुभयो। पत्रकार गोपाल खनालको पुस्तक भू राजनीतिको राजधानीमा आज विमोचन गर्दै अध्यक्ष ओलीले भारत र चीन दुवै मुलुकसँग सन्तुलित दूरी कायम राख्नुपर्ने बताउनुभयो। सरकारका प्रवक्ताबाट चीनतिरको बाटो खोल्दा पर्यावरण बिग्रन्छ भन्ने भनाइ आउनु हास्यास्पद भएको भन्दै अध्यक्ष ओलीले त्यसबारे सत्तारूढ कंग्रेसको धारणा पनि आउनुपर्ने प्रतिक्रिया दिनुभयो। सो विषयमा कंग्रेस मौन रहेको बारे ओलीले भन्नुभयो, संसदको सबैभन्दा ठूलो पार्टी कंग्रेस निदाएको छ कि बिउजेको छ थाहा छैन, नीति छ कि छैन थाहा छैन, कसो हुनुपर्छ थाहा छैन, बाघले शिकार भेटायो खायो भने खान्छ र लमतन्न खुट्टा पसार्छ, कंग्रेसले के शिकार गर्यो कुन्ने खुट्टा पसारेर सुतेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल खेमाले तत्काल पार्टीको केन्द्रीय समिति बैठक बोलाउन सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराउने भएका छन्। राजधानीको अनामनगर स्थित सम्पर्क कार्यालयमा केही पदाधिकारी, केन्द्रीय सदस्य र सांसदहरूसँगको छलफलपछि पौडेल खेमा यस्तो निर्णयमा पुगेको हो। संविधान संशोधन, स्थानीय तहको संरचना र मन्त्रीमण्डलमा थपिने राज्य मन्त्रीहरूका बारेमा गम्भीर छलफल आवश्यक रहेको भन्दै पौडेल खेमाले तत्काल केन्द्रीय समितिको बैठक बोलाउन माग गरेको छ। संविधान संशोधनका बारेमा पार्टीलाई आधिकारिक जानकारी नभएको र त्यसबारे पार्टीको धारणा बनाउन केन्द्रीय समितिको बैठक बोलाउन माग गर्ने निष्कर्ष बैठकले निकालेको नेता बलबहादुर केसीले जानकारी दिनुभयो। त्यस्तै स्थानीय तहको पुनर्संरचनाका बारेमा शीर्ष नेताहरूले नै फरक धारणा प्रस्तुत गरेर कार्यकर्तालाई अप्ठ्यारोमा पारेको भन्दै नेताहरूले शीर्ष तहमा समान धारणा बनाउन आग्रह गरेका थिए। पार्टीबाट सरकारमा सामेल मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक हुन नसक्दा माओवादी केन्द्रले एकलौटी सरकार सञ्चालन गरे जस्तो भएको भन्दै सांसदहरूले बैठकमा रोष प्रकट गरेका थिए। बैठकमा नेता पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री प्रकाश मानसिंह, नेताहरू रामशरण महत, आनन्द प्रसाद ढुङ्गाना, महेश आचार्य लगायत नेता एवं केन्द्रीय सदस्य र सांसदहरूको उपस्थिति थियो। परराष्ट्र मन्त्री प्रकाश शरण महतले शान्ति, स्थिर, प्रजातान्त्रिक तथा समृद्ध नेपालको दरिलो जग बसाउने कार्यमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। नेपालका तर्फबाट संयुक्त राष्ट्र संघको 71औं महासभालाई गैराती सम्बोधन गर्दै उहाँले संविधानको कार्यान्वयन तथा मुलुकको आर्थिक सामाजिक परिवर्तनका लागि असल आशंका, ऐक्यबद्धता तथा अन्तर्राष्ट्रिय समुदायको सहयोग आवश्यक रहेको बताउनुभयो। नेपालको मुख्य लक्ष्य शान्ति, स्थिरता र समृद्धि भएको र त्यसका लागि समावेशी आर्थिक विकास तथा राजनैतिक स्थायित्वका लागि आगामी 2074 माघसम्ममा 3 चरणको निर्वाचन गर्ने मुख्य जिम्मेवारी लिएर सरकारले काम गरिरहेको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनुभयो। पछिल्लो पटक कार्यान्वयनमा ल्याइएको संविधानको मूल उद्देश्य समावेशी राज्य व्यवस्था, बहुलवाद, कानूनी व्यवस्था, जवाफदेही सरकार, सामाजिक तथा आर्थिक न्याय र सर्वत्र स्वीकार्य मानवाधिकारलाई संस्थागत गर्नु रहेको बताउँदै मन्त्री महतले संविधानलाई गतिशील बनाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक भोलि पुनः बस्ने गरी स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकमा पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक सुशील गेवालीले प्राधिकरणको प्रगति विवरण र आगामी कार्ययोजनाबारे धारणा राख्नु भएको थियो। बैठकमा अर्थ, सामान्य प्रशासन, शहरी विकास, संघीय मामिला तथा स्थानीय विकास, शिक्षा र संस्कृति तथा पर्यटन मन्त्रालयका सचिवहरूले पुनर्निर्माणमा विषयगत मन्त्रालयको कामको प्रगति र समस्याबारे रिपोर्टिङ गर्नुभएको थियो। बैठकमा प्राधिकरणका सदस्य निमानन्द रिजाल, किशोर थापा र तारानिधि भट्टराईले प्राधिकरणका समस्या र चुनौतीबारे धारणा राख्नु भएको थियो। एभरेस्ट प्रिमियर क्रिकेट अन्तर्गत आजको दोस्रो खेलमा कान्तिपुर गोर्खाजले सगरमाथा लिजेन्ड्समाथि 7 विकेटको जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा केही बेर अघि सकिएको खेलमा सगरमाथाले दिएको 125 रनको लक्ष्य कान्तिपुर गोर्खाजले 15 ओभरमा 3 विकेट गुमाएर भेटाएको थियो। उसको जितमा प्रदीप ऐरीले सर्वाधिक 55, सुभाष खकुरेले 35 र अनिल शाहले not out 14 run बनाए। यसअघि पहिले ब्याटिङ गरेको सगरमाथा लिजेन्ड्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 124 रन बनाएको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 6:30 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।